मनम त्रैलोक्ये अखिलेश्वरी एवं एवं त्वं कार्यं सर्वकार्य सिद्धिमा। सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबिके गौरी नारायणी नमस्ते। आज एकादशी यानि मोहिनी एकादशी, भगवान विष्णुको सहस्रनाम जप्ने दिन। सहस्रनाम अहिले भर्खरै सकियो। अब म एक सनातनी भएको कारणले, शिव र शक्तिको साधक भएको कारणले शिवगीता समक्ष जाँदैछु। साह्रै दुःख लाग्छ धर्म विलित भएको देखेर, साह्रै दुःख लाग्छ हैन। यस कारणले शिवाय सततम नमो नमः। साह्रै दुखित लाग्छ। कारण के त भन्नुहुन्छ भने, हे प्रभु परमात्मा, देवी प्रपन्नार्थे हरे प्रसिद्धम प्रसिद्ध विश्वेश्वरी पाए विद्यम प्रसिद्ध गंगाधर चन्द्र मौले माम त्राहि माम शङ्कर भए नाशम। हे शङ्कर, हे शिव शङ्कर शम्भु, यो संसारको भय त्रास डर नाश देऊ, मानव जातिको कल्याण गरिदेऊ भन्दै साह्रै दुःख लाग्छ धर्मको विहीन भएको देख्दा। हे मानव जाति हो, कसको लागि लड्छौ? हामी एक वैराग्य हौँ। कसको लागि लड्छौ? नेताको लागि लड्छौ या घमण्डता छोड। त्यसै कारणले सत्यतामा यानि कि धर्मवादी भएर लड, यो पृथ्वीको समग्र रक्षा गर्नको लागि लड हो। त्यसै पक्ष नबन, धर्मको आचरण सिकाऊ। हे वेदका ज्ञाता गुरु हो, अथर्ववेद, सामवेद, धनुर्वेद, ऋग्वेद यी व्यवहार हो, व्यवहारमा प्रयोग गर्नुपर्छ भनिदिनुहोस् कि तालीको स्वागत लिएर ठुला ठुला गुरु बनेर तथ्य र कथ्यको मालिक नबन्नुहोस्। वास्तविक सत्य के हो? मानवमा चेतन कहाँबाट गुम भयो, त्यो चेतन फेरि कसरी जगाउने भन्ने संसर्गको विद्या फैलाउनुहोस्। यानि कि किताबी विद्या होइन, तथ्य र कथ्य विद्या होइन, सत्य विद्या। अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, खं ब्रह्म, ब्रह्म स्वयमे धिबलगच्छते, ब्रह्म स्वयमे चर चर प्राणीयते, जीव जीवेते धार्यते, 84 लाख प्राणीय ब्रह्म धार्यते, ब्रह्म स्वयमे धिबलगच्छते। हे मानव, किन जातित्वको दङ्ग गर्छौ? जात त कुनै पनि छैन, जात त एउटै हो, एउटै हो जात। बस सृष्टिको कुरामा अब फेरि सुरु गर्छौ भने नर र नारी हो। जस्तै घट्टोमा मकै पिस्दा तलो पोथीको पनि आवश्यक पर्छ सृष्टिको क्रमको लागि। सबै शक्ति एक हो। त्यस कारणले यो ज्ञान तत्त्व, ब्रह्मज्ञान तत्त्वको चाहिँ उपासना गर्ने साधकहरूलाई मात्रै यो वचनहरू रुच्छ, जसले गर्दा मन, बुद्धि, चित्त, अहङ्कारबाट ती वस्तुलाई आफ्नो वशमा राखेर खल्विदम ब्रह्म, खं ब्रह्म, अहम ब्रह्मास्मि शब्द र बाटोमा लाग्छन्। ती सद्गुरुहरूको मान्यता खोइ। हे धर्म पारायणका गुरु हो, हे सङ्घ संस्था खोलेर बस्ने गुरु हो, तपाईहरूको कर्तव्य के हो? जुन ठाउँमा आज नेपालदेखि नेपाली डराउनु पर्ने, धर्मदेखि धर्म डराउनु पर्ने, जुन देशमा बसिएको छ त्यो देश र त्यो मातृभूमिको धर्म अरूलाई आएर आश्रय गरेर बसेको व्यक्तिहरूलाई यो हाम्रो देशको धर्म मान है, हाम्रो देशको कानुन मान है भनेर भन्न नसक्ने, त्यही कानुन त्यही धर्मलाई नै पसारो बनाएर नाङ्लामा निफरे फाल्नु पर्ने। हे मानव जीवन हो, हे ज्ञाता अज्ञाता व्यक्ति हो, हे सुरमुणेदेखि भुसुनासम्म हो, के हामीले यो 100 वर्ष पाएको चोला भोलि अनन्तको यात्रा गर्नु छ। अनन्तको यात्रा गर्नको लागि हामीले यो जीवनमा गरेको कमाई सागरमा गएर चोलामा सुतेपछि बिर्सिएर हामीले अनन्तको यात्रा गर्नु छ। भोलि हाम्रो अनन्तको कमाई के? मानव जनकल्याण हो। यो तीन प्रकारका मानव यो पृथ्वीमा बस्छन्। एक र अर्को यो संसारलाई दुःख दिएर बाँच्ने को त अर्को यो संसारलाई मारेर आफू भन्ने को? यति मध्येमा भन्नुहोस् हजुरहरू कुन नम्बरमा पर्नुहुन्छ हो। त्यस कारणले हामी वैराग्य ज्ञानीहरू बोल्न बाध्य भयौँ। यो संसार रोयो, धर्म रोयो, प्रजा रोयो, वनस्पति रोयो, वातावरण रोयो, पञ्चतत्व रोयो, पृथ्वी रोयो, जल तेज रोयो। रोगै रोगले व्याप्तित ब्रह्माण्ड सबै प्राणीहरू ग्रसित भए। त्राहिमाम हे भोलेनाथ, यो समग्र रूपले चाहिँ यो पापाचारलाई नाश गर। मानिसमा भएको दुर्बुद्धिलाई नाश गरेर सद्बुद्धि देऊ। आज मोहिनी एकादशी हो, त्यस कारणले यो एकादशीको समय पार्दै आज दुई वचन फेरि किताब अगाडि, अघि पछि हार्मोनियम सङ्गीत अगाडि राखेर दुई शब्द बोल्थेँ। आज किताब अगाडि राखेर यही समय पर्यो र यही समयमा पनि दुई वचन बोल्न मन लाग्यो हो। यस्तो जीवाणुहरू यावत भोलि पनि फेरि नआउला भन्न सकिँदैन। यो हामीले गरेको तिरस्कार, अहमता, घमण्डता र हत्या हिंसाको यो नदी बगेर यो कीटाणुहरू यावत फैलिएको हो। त्यस कारणले हे मानव हो, यो संसार रोएको देखेर रुनी वैराग्यहरू वास्तवमा चेतना जगाउनको लागि घर घरमा शिक्षा पुगोस् भन्न खातिर बोल्न बाध्य भएको छौँ। हिजो यही पिता माताको खुट्टामा पिता मातालाई श्रद्धा र यी गुरु हुन्, भगवान हुन् भनेर पुज्ने मानव देहहरू आज संस्कार विद्याको पढाइबाट बाहिर गएर आफूले आर्जन गरेको विदेशी विद्याको कारण आज त पिता माताको खुट्टामा ढोक्नुपर्ने ठाउँमा कुल्च्यो भन्ने ओह उता सार्नुहोस् भनेर गाली गर्छन्। यो प्रकृति यो विध्वंस हुन लाग्यो। त्यसकारणले हामी बोल्न बाध्य भयौँ। बाध्य हुने साथै यस्तो यो अहिले यो यस्ता यस्ता भाइरसहरू यावत भोलि नआउला भन्नु पर्दैन। त्यसकारणले मानिसहरू शाकाहारी बन्नुहोस्, रोगले छुँदैन। मांसाहारी नबन्नुहोस्, मांसाहारीभित्र रोगै रोगले ग्रसित छ। हामीले मांसाहारी बन्दा हाम्रो शरीरभित्र मासुकै घट्टो छ भन्नुहोस्, त्यो मासुको घट्टोले मासु पेल्नको लागि साह्रै गाह्रो हुन्छ हो। त्यसकारणले हत्या, हिंसा, दुराचार, व्यभिचार नगर्नुहोस्। त्यसकारणले सत्मार्गमा लाग्नुहोस्। ढाई अक्षरको नाम सत्य, ज्ञानी बन्नुहोस्। त ज्ञान मार्गबाट नै पृथ्वी अडिएको छ, पञ्चतत्व दैविक शक्तिद्वारा छ यो। त्यसकारणले हे ज्ञानी विज्ञानी मित्रहरूलाई सहस्र प्रणाम। यो हो कसैले नपठाएको भएर वायुबाट आएको रोगहरू भएको कारणले हामीले वायुमा नै वातावरणमै शान्ति बनाउनको लागि शान्तिको कामना गर्नुपर्छ। भाइचाराहरूमा जुधी जुधी लडी लडी धर्मको तथ्य र कथ्यको फैलावट गर्दै हे ज्ञानी गुरु हो, हजुरहरूलाई पनि नमस्कार भन्नुहोस्। कसरी त भन्नुभन्दा अब भन्नुहोस्, यो संसर्गमय म एक शिव शक्ति साधक शाकाहारी शिव अघोरी भएको कारणले धर्म साधक, वेद सम्मत साधक, यो पृथ्वीमा कुन विद्यामा लेखिएको छ, कुन शास्त्रमा लेखिएको छ कि बलि चढाउनु भनेको अहङ्कार घमण्डता नाचेर नाच्नु हो कि पशुलाई लिएर गएर रेट्नु होइन। त्यस कारणले म इन्द्रजाल, चण्डी, वेद शास्त्र र देवी भागवत, पुराण, गीता, वेद, अथर्ववेद, सामवेद, धनुर्वेद, ऋग्वेद र श्रुति स्मृति सबै मैले पल्टाएको छु। त सबै समग्र रूपले पल्टाउँदाखेरि त मैले यो बलि हत्या देखेको छैन, यानि कि पशु मार्नुपर्ने देखेको छैन हो। आज यही कारणले यही पृथ्वीमा भवाभय भएको छ। हे वैदिक सत्य सनातनी हिन्दू धर्मावलम्बी हो, बारम्बार कोटी कोटी प्रणाम गर्छु। मांसाहारी नबनिदिनुहोस्, यो रोगहरूले छुँदैन। रोगहरूसँग लड्ने शक्ति शाकाहारीमा छ। वेद शास्त्र हेर्नुहोस्, श्रुतिमा हेर्नुहोस्, 84 लाख व्यञ्जन भोजन शास्त्रमा जडित लेखिएको छ र त्यसमध्ये मांसाहार भोजन छैन। के गाथा गाउँछौँ भने, धर्मै र वेदको पुराणकै कुरा गर्छौँ भने वेद विपरीत धर्म विपरीत हामीले मंसार गरेको होइनौँ र यो शरीरलाई अनि रोग लाग्दैन र? हेर्नुहोस्, म पनि शिव अघोरी बाबा हुँ, म पनि साकार हुँ भन्ने हो भने प्रायः जस्तो दिनको एक चाकै खान्छु म, जडीबुटी बढी प्रयोग गर्छु म। यसैले त म भन्छु साधारण क्यान्सर रोग सुद्धा म निको पार्छु, तर चुनौती लिएर होइन, धनको ओझमा होइन हो। त्यसकारणले यो अश्विनी कुमारले, धन्वन्तरी अश्विनी कुमारहरूले जडित राखेको वस्तुहरू हामी आँखा चिम्लिएर हेर्दा के थाहा पाउँछ र प्रयोगमा ल्याउँछ। विश्वासको साथ, विज्ञानको साथ होइन, विश्वासको साथ हो। त्यस कारणले मेरो यो दुई वचन, हे राज्य राजा, हे धर्मको रक्षा गर्ने साधु, धर्मको रक्षा गर्नु भन्दैमा तिमीहरू माग्ने बनेर घर घर दैलो दैलो माग्ने आधार मात्रै मागेर लिएर गएर पसलमा बेचेर जाँड रक्सी भक्ष्य अभक्ष्य खाएर धर्मको अपहेलना धर्मले नै दण्ड दिनेछ, नै त शिव अघोरी आउनेछ। र हे प्रजापालक पालक राजा, प्रजापालक विष्णु अवतारलाई पनि भन्दैछु कि यो अकाल मृत्यु किन हुन्छ? जहिले पनि दरबार अकाल मृत्यु किन हुन्छ? कतै हामीले खन्न नजानेको खाल्टोबाट त होइन। यो पनि भविष्य द्रष्टा अघोरी सब देख्छ। त सोध्न चाहँदैनन् कोही कि कसरी अब विराज्यको मुलुक भएर राज्यको मुलुक बनाउने कसरी भन्न चाहँदैनन्। त हामीसँग के छ कि भन्न खोज्न चाहँदैनन्। त्यस कारणले दुःख लाग्छ। हे मन्दिरका रक्षा गर्ने पुजारी हो, हे वेदको रक्षा गर्ने ब्राह्मण हो, कसरी ब्राह्मण भयो? बाहुन हौ, जसले गर्दा कार्यसहित आफ्नो किताबी अक्षर संसारलाई पस्केर तिमीहरू आफ्नो आयर्जन बनाउँछौ। के तिम्रो कुलले गरेको काम ठिक छ? ब्राह्मणको काम के? दान दिनु, दान लिनु, वेद पढ्नु, वेद पढाउनु, यज्ञ गर्नु, यज्ञ गराउन सिकाउनु, मन्त्र पढ्नु, मन्त्र पढ्न सिकाउनु, कति काम गर्यौ? लिने बाहेक दिने गर्यौ पनि गर्यौ, राम्रो गर्यौ, गरेनौ र गर्यौ यति। हे हिन्दू महाराज्य हो, तिमीहरूले आफ्नो हिन्दुत्वलाई चाहिँ निरपेक्ष लेख्दाखेरि के हेऱ्यौ? हामी आज साधकहरू बाध्य भयौँ बोल्न। त्यस कारणले छोड तिम्रो ठाउँहरू, श्री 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 लेखेर बसेका हिन्दू गुरु हो। आफ्नो धर्म ठुलो बनाउनको लागि अर्को किताबलाई दोष दिएर, राधा कृष्ण ठुलो बनाउनको लागि शिवलाई दोष दिएर, बाँसुरी हातमा लिएर बस्ने कृष्ण, त्रिशूल लिएर बस्ने अघोरी शिव, क्रोधी शिव भन्ने रसो रजो तम त्रिगुणधारी देवता को हुन्? शिव बाहेक कोही छन्? किन भन्न जान्दैनौ? राधा कृष्ण, राधा पनि एक लक्ष्मी अवतार हो र कृष्ण पनि एक विष्णु अवतार हो भनेर किन भन्न सक्दैनौ? हे गुरु हो, लाज लाग्छ? सत्यता खोज्न सकेनौ। अहम ब्रह्मास्मि खलविदम ब्रह्म, ब्रह्म स्वयमेव गच्छते, ब्रह्म स्वयमेव कणकणे ते धार्यते। फुस्रा नाटकको शब्दहरू फिजाएर अविज्ञ धर्महरू नफैजाऊ। ब्रह्म ज्ञानीहरूसँग सोध। मृत्यु मृत्यु स्वरूपेणो मृत्यु संसारो खण्डनम, मृत्यु बीजो हो मृत्यु रिसो मृत्युञ्जय नमस्तुते। हे मृत्युञ्जय गति शरणागतिम त्राही माम शिव शक्ति। धर्मको नाममा संसार रोयो, ज्ञानी रोयो, साधु सन्त रोयो। निरपेक्ष बनाउँदा हे धर्मको ज्ञाताहरू झन्डा बोकेर गाई चिन्ह बोकेर हिँड्नेहरू कहाँ गयो त्यतिखेर? पैसाको लोभमै फस्यौ र पदको लोभमा फस्यौ। हे राजा राजसंस्था, हिन्दू राज्यमा हिन्दू राजाहरूले आफैले र पुजिएका गाईको चार वेदको धरोहर गाई कल्पवृक्ष जस्तो गाईलाई हत्या गर्ने व्यक्तिलाई नै र त्यो आचरणका व्यक्तिलाई नै र त्यो खालका मुलाहरूलाई नै पनि वासस्थान दिन्छ। तैलेसम्म राज संस्था कहिले पनि टिकाउ रूपले टिक्न सक्दैन। यी नेत्यवाद र कृत्यवाद वादीको नाममा, वादीको नाममा 2 वर्ष 5 वर्ष 10 वर्ष हो, होइन भने पहिला यो बारम्बार दरबारमा भइरहेको अकाल मृत्युलाई सुल्झ्याएर सदाको लागि दरबारको कामना र धर्मभित्र रहेर विष्णु अवतार भएर प्रजापालक बन्ने कोसिसमा चाहिँ ढङ्गले आउनुहोस्। त्यो कसरी जानुपर्छ हामीमा थाहा छ, ब्रह्मद्रष्टालाई थाहा छ, पृथ्वीको भोलि लय र प्रलय थाहा छ, सुरुवात पनि थाहा छ र कसरी वंशनाश भयो, के कारणले, धर्मको कारणले कि अधर्मको कारणले आजको दिनसम्म दरबारहरू कुनै पनि कालगतिले मरेको छैनन्। यो धर्म र वेदलाई समात्दै भन्छु, अकाल मर्ने व्यक्ति त तर्दैनन्। कसरी भए विष्णु अवतार? कसरी भए? यदि विष्णु अवतार भगवानको अङ्ग र रक्षक यदि थिए, प्रजापालक थिए भने कसरी अकाल मृत्यु हुँदै गयो? कोट्याउनु सदियौँ वर्ष अगाडि जीवन अनन्तको यात्रा गरेर आएको यात्री हुँ, अनन्तको यात्रा गरेर फेरि त्यही ठाउँमा पुग्ने यात्री हुँ। त्यसैले यो दुई वचन आज धर्मको नाममा बोल्न मन लागेको भएर यो दुई वचन बोल्दै राम्रो नराम्रो प्रसङ्ग हजुरहरूले औँलाइदिनु होला, गाली दिनुहोस् या ताली, हामी एक साधक हौँ, जोगी नभन्नुहोला, योगी हुँ। जोगी मागेर खाने जोगी हो, जसले गर्दा तीहरू आफ्नो ढङ्गका वैराग्यका हुन्, पढेर वैराग्य भएनन्, ज्ञानी श्रुति गरेर वैराग्य भएनन्, किताब पढेरै पनि आफ्नो ढङ्गको बाटो हुन सके। त्यस कारणले बोल्न बाध्य भयौँ कि हामी पनि बाटोमा हिँड्दा दायाँ बायाँ हिँड्दा भनिरहन्छन् ए योगी साधुहरू ठिक छैन। त्यस कारणले हामी यो योगी योगात्मा साधु साथीहरूलाई पनि धर्म भनेको के, वेद भनेको के, ब्रह्मा विष्णु महेश्वर भनेको कुन हुन्, राधा कृष्ण राम सीता भनेको यिनीहरू एक यिनीहरूको अङ्ग हो कि होइनन्? हे गुरु हो, सिकाइदिनु होला, नसिकाउ भए सिक्न आउनु होला भन्दै अहम ब्रह्मास्मि खल्विदम ब्रह्म ब्रह्म स्वयमेव लोकच्यते। हजुरहरूको कणकणमा पनि सबैको शरीरमा ब्रह्म छ, हजुरको शरीरभित्र पनि आत्मा छ। अनन्तको यात्रा भोलि गर्नु छ। हामी अनन्तको यात्री अहिले जम्मा हुन आएका हौँ। यो जम्मा भएको यात्रीहरूले एक दिन फेरि आफ्नो आफ्नो बाटाको यात्राको भोग र चामल बोकेर जानु छ भन्दै मेरो दुई शब्द यहीँ नै अस्ताय गर्दै ओम परमात्मे नमः। सोहम शिवोहम दासोहम, सोहम शिवोहम दासोहम, जन्म जन्म शिव शक्ति दासोहम। जननी जन्मभूमि स स्वर्गादत्ती गरिष्यति। नैकपाल नेपाल भूमि, यो स्वर्गभन्दा पुण्य भूमि यो के बनायो? जय हो भोलेनाथ।